नमस्कार, म डाक्टर अमृत केसी, आस्था हेल्थ टकको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। यस कार्यक्रम आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटलद्वारा सञ्चालित छ। आजको नयाँ एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र घिमिरे। डाक्टर साहब, तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राममा।
धन्यवाद।
उहाँ हुनुहुन्छ मनोरोग विशेषज्ञ। हाम्रा मृगौलाका बिरामीहरूलाई पनि विभिन्न किसिमका मनोरोग सम्बन्धी समस्याहरू एकदमै बढी हुन्छ। किडनीका समस्या भएका बिरामीहरूलाई चाहिँ के कस्ता मनोरोगहरू चाहिँ हुन सक्छन् भन्ने कुरा यसै सेरोफेरोमा रहेर आज कुराकानी गर्नेछौँ। डायलिसिस गर्ने बिरामी अथवा किडनीका बिरामी जति पनि छन्, के हुन्छ भने एकदम धेरै चाहिँ मानसिक तनावको कारणले गर्दाखेरि होला अथवा विभिन्न कारणले गर्दाखेरि होला, एङ्जाइटी, डिप्रेसनको कुराहरू भयो, स्लिप डिसअर्डरको कुराहरू भयो होइन। अनि त्यसपछि साथसाथै उहाँहरूको क्वालिटी अफ लाइफ पनि एकदम ह्याम्पर भएर गइराखेको हुन्छ। जुन तपाईँले दिन प्रतिदिन आफ्नो कन्सल्टेसनमा अथवा ओपिडीको बिरामीहरू हेर्दाखेरि पनि देखिराख्नु भएको छ, भेटिराख्नु भएको छ। तपाईँको चाहिँ विचारमा के लाग्छ, आजकल यो जुन कमन लक्षणहरू अथवा साइकेट्रिकका सम्बन्धी रोगहरू के के हुन् जस्तो लाग्छ?
सर्वप्रथम त म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आएर चाहिँ आज यो मेन्टल हेल्थ, त्यो पनि किडनी डिजिजहरूको बारेमा चाहिँ बोल्न दिनुभएकोमा सम्पूर्ण आस्था हस्पिटल टिम र यो प्रोग्राम आस्था हेल्थ टकलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र अब कसो भन्दाखेरि मानसिक समस्याहरू आजको संसारमा चाहिँ एउटा प्रमुख समस्याहरूको रूपमा चाहिँ चिनिन्छन्। यिनीहरूले चाहिँ मान्छेको तपाईँले भनेअनुसार क्वालिटी अफ लाइफ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छेको चाहिँ जुन जिउनमा चाहिँ क्वालिटी हुनुपर्ने हो त्यसमा चाहिँ यसले चाहिँ अलिकति असर पुर्याउने गर्दछ। कमन रोगहरू भनेको नै एङ्जाइटी, डिप्रेसन, एडजस्टमेन्ट डिसअर्डरहरू खालका बिमारी हुन् र पक्कै पनि जसलाई चाहिँ दीर्घकालीन रोगहरू लागेको हुन्छ, जस्तै किडनी सम्बन्धी डायलाइसिस गर्नुपर्ने बिरामीहरूमा चाहिँ एकदमै आर्थिक भार, त्यसमा चाहिँ रेगुलर औषधि चाहिँ खानुपर्ने बाध्यता, त्यो माथि पारिवारिक स्ट्रेस, त्यो माथि आफूलाई रोग लागेछ मान्छेमा अलिकति चिन्ता हुनु भन्ने विषय पनि सामान्य नै भएकोले किडनी रोग लागेको, किडनी सम्बन्धी समस्या भएको व्यक्तिहरूमा मानसिक रोगहरूको चाहिँ एकदम बढी नै समस्या भयो जस्तो चाहिँ पाइन्छ।
हजुर हजुर। त्यसमा पनि जस्तो अघि मैले भने 3 4 4 5 वटा जुन कुराहरू छ मानसिक रोग सम्बन्धी कुराहरू भने त्यसमध्ये चाहिँ कुन चाहिँ बढी क्वालिटी अफ लाइफ त सबैको ह्याम्पर हुने भयो, सबैलाई चाहिँ एफेक्ट गर्ने भयो, त्यो चाहिँ त्यसको बारेमा अलिक छुट्टै कुरा गरौँ न। अरू मानसिक रोगहरूमध्ये चाहिँ के चाहिँ बढी छ जस्तो लाग्छ?
स्ट्रेसलाई चाहिँ ह्यान्डल गर्ने जुन एउटा चाहिँ क्यापेसिटी हुन्छ, म्यानेजमेन्ट भनौँ, तनाव व्यवस्थापन गर्ने एउटा शक्ति नै त्यो नै ह्रास आउने सबैभन्दा ठुलो समस्या हो। र त्यसले गर्दाखेरि नै उहाँहरूलाई मोस्ट कमनली देखेको चाहिँ डिप्रेसन र एङ्जाइटी चाहिँ सबैभन्दा कमन समस्याहरू चाहिँ देखिन्छ है। त्यो सँगसँगै चाहिँ एउटा मैले नछुटाउनु पर्ने कुरा भनेको चाहिँ अनिन्द्राको समस्या, इन्सोम्निया चाहिँ बढी यो खालको समस्याहरू चाहिँ बढी देखिन्छ।
हजुर हजुर। जस्तो डिप्रेसनको कुराहरू गर्दाखेरि चाहिँ त्यस्तो कुनै रिस्क फ्याक्टर्सहरू अघि त भन्नुभयो, उहाँहरूलाई चाहिँ आर्थिक समस्याहरू हुनसक्छ, क्वालिटी अफ लाइफ ह्याम्पर हुनुपर्ने, जस्तो अब कुनै पनि एकजना 20 वर्षको चाहिँ एउटा मान्छेलाई क्रोनिक किडनी डिजिज डायलाइसिस गर्नु पऱ्यो भने चाहिँ उसलाई त एकदमै धेरै ठुलो इम्प्याक्ट पर्छ नि त। त्यसमा उसले कमाउनु पर्ने बेलामा उसको साथीसँगीहरू चाहिँ अब कुनै कुनै कति कुराहरूमा चाहिँ व्यवसाय गरेर अथवा के कारणले गर्दा चाहिँ धेरै अगाडि बढिरहेका हुन्छन्, पढाइमा अगाडि बढिरहेका हुन्छन् भने उसको त्यहीँ नै स्टप भएको जस्तो हुन्छ नि त, एउटा लाइफको जुन पार्ट छ होइन, त्यहीँ स्टप हुँदाखेरि चाहिँ उसलाई त धेरै कुराहरूले चाहिँ एफेक्ट चाहिँ आवश्यक पर्छ। जस्तै उसले चाहिँ आफ्नो साथीहरू कलिग्सहरूले गरेको प्रगति आफू कता छु जस्तो एउटा महसुस हुन्छ, ल्याग भएको चाहिँ एउटा महसुस हुन्छ होइन। अनि त्यसपछि चाहिँ यो त फ्याक्टर छँदैछ, यो सबै धेरै पार्टहरू छँदैछ, यो बाहेक तपाईँहरूले जुन दिनदिनै प्र्याक्टिस गर्दाखेरि चाहिँ अरू रिस्क फ्याक्टर्सहरू चाहिँ के के पाउनु भएको छ जस्तो डिप्रेसनको कुराहरू गर्दाखेरि चाहिँ?
अब रिस्क फ्याक्टर चाहिँ मेन चाहिँ अब खासमा कतिवटा रिस्क फ्याक्टर त बायोलोजिकल र जेनेटिकल रिस्क फ्याक्टरहरू पनि हुन्छ, जुन चाहिँ मान्छेको आफ्नो हातमा चाहिँ हुँदैन। तर अब आफ्नो हातमा हुने भनेको मेन चाहिँ लाइफ स्टाइल कस्तो छ भन्ने, जसरी जति पनि यो नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ लाइफ स्टाइलको कुरा महत्त्वपूर्ण हुन्छ। मानसिक स्वास्थ्यलाई पनि हामीले मेन्टल हेल्थलाई चाहिँ राम्रो बनाउनुको लागि फलो गर्नुपर्ने केही चाहिँ प्याटर्नहरू हुनसक्छ। जस्तो बिहानमा भनौँ स्लिपको टाइमिङहरू राम्रोसँग मिलाउने भनेको स्लिप हाइजिन भनेर हामीले कुरा गर्छौँ।
हजुर
स्लिप हाइजिन मेन्टेन गर्ने, एक्सर्साइजहरूमा फोकस हुने होइन।
हजुर
खालि वर्क प्रेसर छ भने वर्क प्रेसरमा अलिकति रेस्ट पनि जरुरी हुन्छ, रेस्ट र वर्कको ब्यालेन्स मिलाउने।
हजुर हजुर
त्यसपछि आफूलाई समस्या पर्दाखेरि आफूले रिच आउट गर्ने, आफूले चाहिँ कुराहरू सेयर गर्ने मान्छेहरू भयो, त्यसले पनि यो अलिकति मेन्टल हेल्थको समस्याहरू कम गर्छ।
हजुर हजुर
जस्तै अलिकति योगा, एक्सर्साइज योहरू भयो।
हजुर
र मुख्य कुरा चाहिँ मेन भनौँ न, सबैभन्दा ठुलो समस्या भनेको चाहिँ उसले चाहिँ आफ्नो लाइफ स्टाइललाई चाहिँ मेन्टेन गरेर आफूले चाहिँ त्यो समस्या छ भने त्यो समस्या सुरुमा सेयर गर्न सक्ने भयो भने पनि मान्छेहरूलाई चाहिँ यो रिस्क चाहिँ अलिकति कम हुनसक्छ।
हजुर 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 गर्दैन। हजुर हजुर, सेयर गर्ने बानी चाहिँ हुँदैन कतिको।
हजुर।
जस्तै यही कुरामा एउटा चाहिँ उदाहरण दिइहाल्छु। एकजना चाहिँ बच्चा थियो, उसको चाहिँ उमेर थियो 14 वर्षको, उसको त दुवै मृगौलाले काम नगर्ने भएको थियो, स्याङ्जाको थियो एउटा। अनि त्यसपछि दुवै मृगौला चाहिँ काम नगर्ने 14 वर्षको उमेरमा। अनि त्यसपछि उसलाई चाहिँ हामीले चाहिँ डायलिसिस गर्नुपर्छ भन्ने चाहिँ एडभाइस गऱ्यौँ, डायलिसिस गरायौँ। जब उसको डायलिसिस सुरु भयो तब ऊ चाहिँ त्यो बच्चा चाहिँ बोल्दै नबोल्ने, एक शब्द पनि ननिकाल्ने, अनि उसको बाबुआमासँग मात्रै एकदमै लिमिटेड वर्ड्सहरू मात्रै बोल्ने। अनि त्यसपछि चाहिँ एनी टाइम हामीले क्वेसन सोद्धाखेरि त्यसको एन्सर पनि नदिने, के भएछ तिमीलाई, के समस्या भएको छ त्यो भन्ने, त्यसको समस्या त्यसको उत्तर पनि एन्सर पनि नदिने, यस्तो समस्याहरू चाहिँ उसले चाहिँ उसकोमा भयो। यो के कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यो के पार्टभित्र पर्छ, कस्तो खालको यो भित्र पर्छ जस्तो लाग्छ, यो लाग्छ तपाईँलाई?
अब हजुरले भनेको चाहिँ जस्तो सिम्टम्सहरू हामीले चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस हुन जरुरी।
हजुर हजुर
हामीलाई कति ठाउँमा चाहिँ मेन्टल हेल्थको सिम्टम हो कि होइन यो भन्ने कुरा नै हामीले थाहा पाइरहेको हुँदैनौँ होइन।
हजुर
त्यही भएर चाहिँ यदि कोही पनि व्यक्ति अलिकति बोल्न कम गरेको छ, उसले जति पहिला इन्टरेक्सन गर्थ्यो त्यो इन्टरेक्सनभन्दा चाहिँ कम भइरहेछ, त्यसमाथि उसको इमोसनल भनौँ न अनुहार हेर्दाखेरि पनि उसको अनुहारमा कुनै किसिमको चेन्जेसहरू आइरहेछ, साथै उसलाई चाहिँ निन्द्रामा चाहिँ अलिकति समस्या भइरहेछ, उसको स्कुल होइन बच्चाको कुरा गर्दाखेरि स्कुलमा पर्फर्मेन्सहरू घटिरहेछ, त्यो सँगसँगै अलिकति झर्को मान्ने, सानसानो कुरामा रिसाउने यो किसिमको भइरहेछ भने चाहिँ यो नर्मल्ली चाहिँ डिप्रेसनको चाहिँ लक्षण हुनसक्छ होइन।
हजुर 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 हजुर
अब खाँदै नखाने, बोल्दै नबोल्ने भनेर सिभियर फर्म जस्तो क्याटेटोनिया को स्थितिमा पनि बच्चाहरूलाई चाहिँ असर चाहिँ गरेको हुनसक्छ।
हजुर
यदि त्यो एकदमै सिभियर लेभलमा छ भने हामीले त्यसलाई क्याटेटोनिया भनेर उपचार गर्नु पर्यो, नत्र भने चाहिँ सामान्य रूपमा पहिलाभन्दा अलिकति घट्दै आएको समस्याहरू होइन, बोलीमा, इन्टरेक्सनमा, खानपिनमा अनि आफ्नो पर्फर्मेन्समा कमी आइरहेछ भने चाहिँ डिप्रेसनको चाहिँ समस्या हुनसक्छ।
हजुर हजुर
किन भन्दाखेरि अब तपाईँले दिनुभएको एक्जाम्पलमा पनि एउटा 14 वर्षको चाहिँ धेरै इच्छा आकाङ्क्षा जिन्दगीमा भइरहेको एउटा बच्चाको चाहिँ एक्कासी दुइटै मृगौला फेल छ भनेर या चाहिँ डायलाइसिस गर्नुपर्छ भन्ने कुरा सुन्दाखेरि उसको मस्तिष्कमा भनौँ उसको मनमा पनि विभिन्न किसिमको असरहरू पर्न जाने हुन्छ र त्यसको लागि चाहिँ हामीले रिच आउट गर्न सकिन्छ होइन।
हजुर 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 हजुर
अब आफ्नो परिवारमा नभए पनि अब मेन्टल हेल्थ प्रोफेसनल्सहरू हामीहरूलाई चाहिँ उहाँहरूले भेटेर त्यो समस्याको बारेमा छलफल गरेर अनि के पनि बुझ्नुपर्छ भन्दाखेरि यो पनि ट्रिटेबल कन्डिसनहरू हो।
हजुर हजुर।
यसमा चाहिँ कतिलाई चाहिँ ए होइन यो ट्रिटै हुँदैन कि भनेर त्यो पनि समस्या छ, एकदम झन्झटिलो भन्नुहुन्छ, तर राम्रोसँग फलो गरेर ट्रिटमेन्ट गऱ्यो भने यो पनि ट्रिटेबल हुन्छ भन्ने चाहिँ बुझ्नु चाहिँ।
पहिला सुरुमा त के हुन्छ भन्दा इभन हामीले रिफर गर्दाखेरि पनि हाम्रो समस्या के हुन्छ, जस्तो हाम्रो चाहिँ हामीले बुझ्छौँ लक्षणहरू, ल साइकियाट्री सम्बन्धी अथवा मानसिक सम्बन्धी समस्या भएको छ भन्ने कुरा बुझ्छौँ।
हजुर
इभन हामीले चाहिँ तपाईँहरूको पठाउँदाखेरि पनि बिरामीहरू चाहिँ तपाईँहरूकोसम्म पुर्याउन एकदमै गाह्रो हुन्छ कि हामीलाई चाहिँ।
हजुर
उनीहरू चाहिँ त्यो कन्भिन्सै मलाई साइकियाट्री मलाई जानु नै छैन र साइकियाट्री भन्ने बित्तिकै के हुन्छ भने एकदमै यो फरक खालको मान्छेहरूले मात्रै चाहिँ एकदमै पागल भइसकेपछि भनौँ न शब्द, अब त्यो त्यस्तो खालको बिरामीहरूले मात्रै जाने हो भन्ने एउटा कन्सेप्ट छ कि नेपालमा भनौँ अथवा अरू हाम्रो सोसाइटीमा चाहिँ।
हजुर।
अनि त्यसलाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ? कतिपय रिफर गर्दाखेरि पनि उहाँ जान चाहनुहुन्न, मेन समस्या यो छ।
अब होइन, यो चाहिँ हजुरले एकदम औलाउनु भएको चाहिँ सबैभन्दा ठुलो समस्या हो हाम्रो।
हजुर
खासमा चाहिँ यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दा यो चाहिँ अवेरनेस होइन, मेन्टल हेल्थको चाहिँ रोग लाग्ने बित्तिकै मान्छे बिग्रियो होइन, यो त अब समाजले पागल भन्ने भयो भन्ने खालको लालछना जुन स्टिगमा भन्छौँ हामी, त्यो स्टिगमालाई चाहिँ हामीले रिड्युस गर्न चाहिँ एकदम जरुरी।
हजुर हजुर हो हजुर
जस्तो यो यस्तो खालको कार्यक्रम पनि त्यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
हजुर
मानसिक रोग लाग्दैमा नराम्रो कसैलाई हुने पनि होइन।
होइन।
बरु त्यसलाई बेलैमा पहिचान गरेर चाहिँ त्यसलाई रोकथाम गर्न सकियो भने हो त्यसले चाहिँ त्यो जीवनमा चाहिँ जुन खालको उपलब्धिहरू या चाहिँ उहाँहरूलाई जीवन जिउन जति सहज बनाउँछ, यसको फाइदाको बारेमा पनि पहिला सुरुमा त बुझ्नु पर्यो। र मन पनि अरू अर्ग्यान जस्तै हामीले लिनु पर्यो। यसमा चाहिँ जसरी किडनीमा रोग लागेर हामी उपचार गर्न आउँछौँ भने मनमा समस्या हुँदाखेरि पनि त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले उपचार गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ अब एउटा भ्रम के पनि छ भन्दाखेरि धेरै औषधि खानुपर्छ, लङ टर्म खानुपर्छ भन्ने, तर सबै कन्डिसनमा त्यो एप्लाई नहुन पनि सक्छ।
हजुर हजुर
ठिक भएपछि कम गरेर बन्द गरेर आफ्नो परिस्थिति अवस्था हेरेर चाहिँ दबाई चाहिँ प्रयोग गर्ने हो भन्ने कुरा पनि उहाँहरूले बुझ्नुभयो भने चाहिँ र यसको खालको डिसअर्डर हुनसक्छ, सजिलो सहयोग पुग्छ होइन, यो सिम्टम्सहरू चाहिँ उहाँहरूको आइडेन्टिफाइड भएको चाहिँ सुधार हुन्छ भनेर हामीले भन्यौँ भने चाहिँ त्यो कन्डिसनमा अलिकति सहज हुन्छ कि रिफर गर्नु पनि उहाँहरूलाई।
हजुर हजुर। यो मनोरोगसँग विशेषज्ञसँग परामर्श गर्ने कुरामा त उसको फ्यामिलीको धेरै ठुलो रोल हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो अब चाहिँ बिरामी त आफै बिरामी भइहाल्यो, ऊ अग्री पनि नहुन पनि सक्छ नहुन पनि सक्छ मनोरोग विशेषज्ञसँग परामर्श गर्नको लागि, तर उसको फ्यामिलीले त आइडेन्टिफाई गर्न सक्छ नि त। उसको फ्यामिलीले त एटलिस्ट डक्टरले भनेको, चिकित्सकले भनेको, जुन उसको रेगुलर चिकित्सक छ, फिजिसियन होस् अथवा हामी किडनीको डक्टर हौँ, उहाँहरूले भनेको एडभाइसहरू त उसको भिजिटरले त उसको फ्यामिली मेम्बर्सले त बुझेको हुन्छ नि त। उहाँहरूको चाहिँ धेरै ठुलो रोल छ जस्तो लाग्छ, किनभने उहाँहरूले नै उसलाई चाहिँ कसरी हुन्छ फकाएर सम्झाएर त्यसरी चाहिँ तपाईँहरूसँग चाहिँ पुर्याउँदाखेरि चाहिँ त्यसको जुन जटिलता छ त्यो टाइममै चाहिँ उपचार हुनसक्छ जस्तो लाग्छ होइन। र चाहिँ यो जुन कुरा गरिरहेको थियौँ जुन मनोरोग सम्बन्धी विभिन्न किसिमका, जस्तै अब स्लिप डिसअर्डर सम्बन्धी कुराहरू छन् जुन छन्, स्लिप डिसअर्डरमा मेनली चाहिँ हामीले चाहिँ त्यसलाई बढावा दिने कुराहरू त यही नै फ्याक्टर्सहरू नै भयो होला, जुन चाहिँ अघि भनेका रिस्क फ्याक्टर्सहरू फेरि तिनै नै पर्छ त्यो सबै कुराहरू।
हजुर,
र अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो किडनीका बिरामीहरू साथै चाहिँ किडनीको उहाँहरूलाई चाहिँ एउटा मनोरोग लागिसकेपछि यो सेक्सुअल डिसफङ्सनहरू हुन्छन्, जस्तै चाहिँ उत्तेजना नहुने, इरेक्टाइल डिसफङ्सन हुने, इच्छा त्यति नहुने, त्यस्तो खालको चाहिँ समस्याहरू हुन्छ। यो कस्तो कस्तो समस्या तपाईँले भेट्नुहुन्छ र यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डलिङ गर्न सकिन्छ?
हजुरले एकदम राइट कुरा गर्नुभयो। हामीले नर्मल अरू समस्याको बारेमा त कुरा गरिरहेको हुन्छौँ, तर यो यौन सम्बन्धी समस्या या चाहिँ सेक्सुअल डिसफङ्सनहरूको एउटा प्रमुख कारण चाहिँ मानसिक स्वास्थ्य पनि हुनसक्छ होइन।
हजुर।
हामीले त्यस्तो खालको समस्या भएको बिरामीहरूमा हुन त पहिला हामीले फिजिकल कारणहरू केही छन् कि छैनन् भन्ने कुरा रुल आउट नगरिकन हामी मेन्टल हेल्थ प्रब्लम छ भनेर त भन्दैनौँ, तर पनि कहिले कहिले एङ्जाइटीमा पनि कहिले कहिले चाहिँ यो शीघ्र स्खलनको समस्या हुन सक्दछ। त्यो एडिक्वेट रूपमा एङ्जाइटीको उपचार गर्दा शीघ्र स्खलन कम हुनसक्छ। जस्तो इरेक्टाइल डिसफङ्सनहरू छ भने पनि कहिले इच्छै नहुने मान्छेमा चाहिँ त्यो लिबिडो घट्ने भनेर चाहिँ हामी जुन भन्छौँ, हो त्यो इच्छा लस अफ लिबिडो जुन छ त्यो चाहिँ तपाईँको डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा भइरहेको हुनसक्छ।
लस अफ लिबिडो। हजुर
भनेपछि हामीले एक हिसाबले कुन कारणले गर्दाखेरि कतै उहाँको सेक्सुअल हेल्थमा प्रब्लम भएको कुनै मेन्टल हेल्थ रिलेटेड problem त होइन भनेर स्क्रिन गर्नको लागि पनि हामीले चाहिँ त्यसरी भेट्न सकिन्छ होइन। र त्यसमा पनि र त्यो अनुसारको उपचार पनि सम्भव चाहिँ गर्न सकिन्छ, जसले अन्तिममा चाहिँ खास अब एउटा सिगमन्ड फ्रेड भन्ने एकजना पुरानो साइकोलोजिस्ट हुनुहुन्छ, उहाँले पनि जे कुरालाई पनि साइकोसेक्सुअल भनेर चाहिँ डिस्क्राइब गर्नुहुन्छ कि भनेको यदि मान्छेलाई कुनै किसिमको यौन सम्बन्धी समस्या आइराखेको छ भने चाहिँ उसलाई मेन्टल हेल्थ सम्बन्धी समस्या आफै पनि आउन सक्ने या चाहिँ मेन्टल हेल्थ सम्बन्धी समस्या भएको बिरामीलाई यौन सम्बन्धीको समस्याहरू पनि भाइस भर्सा रोल भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बेलैमा चाहिँ पहिचान गर्न सक्यौँ भने चाहिँ फाइदा पुग्छ।
हजुर। भाइस भर्सा हुने। हजुर हजुर हजुर। र चाहिँ हामी धेरै कुराहरू गऱ्यौँ, जस्तो एङ्जाइटीको कुराहरू, डिप्रेसनको कुराहरू चाहिँ त्यस लक्षणहरूको बारेमा कुरा गऱ्यौँ, त्यसलाई चाहिँ के कारणले बढावा दिन्छ होइन, उसको क्वालिटी अफ लाइफ, उसको चाहिँ यौन सम्बन्धी लाइफहरू अथवा सेक्सुअल डिसफङ्सन कुराहरू भयो, त्यो सबै कुरा गऱ्यौँ। यसलाई चाहिँ म्यानेजमेन्ट ग्रसली भन्दाखेरि जेनरल म्यानेजमेन्ट हामीलाई चाहिँ कसरी चाहिँ पेसेन्टलाई चाहिँ उसको चाहिँ कुराहरूले चाहिँ उसको सुधार गर्न सकिन्छ, उसको उपचार कसरी उपचार गर्न सकिन्छ?
अब जेनरली यसको उपचार चाहिँ हामीले अब माइल्ड कन्डिसनहरू छ भने त त्यसको लागि त हामीले उसको समस्या पहिचान गर्ने, सुरुमा चाहिँ कस्तो किसिमको समस्या हो, उसलाई के कुराले डिफिकल्ट भइरहेछ, कुन कुन एरियामा डिफिकल्ट भएको छ।
हजुर
जस्तो धेरैलाई चाहिँ निन्द्रामा समस्या भइरहेको हुनसक्छ, त्यसको लागि सिम्पलमा हामीले चाहिँ यो स्लिप हाइजिनको बारेमा चाहिँ उहाँहरूलाई बताउन सकिन्छ, टाइममा सुत्ने, टाइममा उठ्ने। त्यसपछि गएर आजकल अलिकति स्क्रिन टाइम पनि अलि बढी हुन्छ, डिजिटल मिडिया युज बढी छ, हो त्यसको कारणले अब त्यो डिजिटल मिडियाको युज पनि रेस्ट्रिक्ट गर्ने।
हजुर
अब बेडमै बसेर मोबाइल चलाउन थालेपछि मान्छेको कन्सन्ट्रेसन हराएर निन्द्रा बिग्रिने एउटा सिम्पल त्यति मात्रै कारण पनि हुनसक्छ। त्यही भएर त्यो टाइमलाई लिमिट गर्ने, हामीले जस्तो खानेकुरामा पनि अब क्याफिनको इन्टेक भनौँ, कफीहरू चाहिँ रातिको समयमा चाहिँ बढी नखाने, जुनले बढी धेरै पिरो कुराहरू खाँदाखेरि, धेरै स्पाइसी खाँदाखेरि पनि भनेपछि खानपिनमा पनि हामीले सुधार गर्ने, त्यो एउटा तरिका हुन्छ भने बेलैमा चाहिँ मेन्टल हेल्थ को चाहिँ सम्बन्धी कुरा गर्ने होइन, यसको लक्षण लुकाएर नराख्ने होइन, जति चाँडो त्यसलाई चाहिँ हामीले पहिचान गरेर त्यसलाई सबै रोगमा औषधि नै खानुपर्छ भन्ने पनि होइन, होइन, चाहिएको खण्डमा औषधि पनि खानुपर्छ र औषधि खाएर राम्रो भएपछि औषधि बन्द पनि गर्न मिल्छ र बन्द गरेर कोही कोहीलाई चाहिँ होइन अब दबाई खाँदाखेरि उसलाई सहज धेरै हुन्छ, उसको क्वालिटी अफ लाइफ, उसको निन्द्रा, उसले गर्ने डे टु डे एक्टिभिटिज राम्रो हुन्छ र औषधि नखाँदाखेरि उसलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भने अब मान्छेले त त्यो आफ्नो जीवनको सजिलोको लागि पनि त्यो चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
त्यही भएर मेन एउटा मात्रै एस्पेक्टमा भन्दा पनि हाम्रो मल्टी एस्पेक्टबाट चाहिँ जस्तो मल्टिडिसिप्लिनरी एप्रोचमा चाहिँ हामीले हेर्नुपर्छ।
मल्टिडिसिप्लिनरी एप्रोच हुनु पऱ्यो,
जस्तो यसमा पनि फ्यामिलीको रोल, सपोर्ट होइन, उहाँहरूले गर्ने बिरामीप्रति व्यवहार, त्यसपछि इन्डिभिजुअलले पनि आफ्नो रोग ठिक बनाउनको लागि उसले बिहानैदेखि एक्सर्साइज, मेडिटेसन, योगा होइन, आफ्नो कुराहरू सेयरिङ गर्ने, आफूलाई कुनै किसिमको अप्ठ्यारो आइरहेछ भने त्यसलाई भन्ने हो, यो तरिकाबाट जाने।
फ्यामिली सपोर्ट। हजुर
त्यसपछि रिफरल पनि कसैले भनिराख्नु भएको छ, तपाईँलाई आइडेन्टिफाई गरिदिइराख्नु भएको छ भने त्यसलाई चाहिँ कन्भिन्स भएर यो सेक्टरमा पनि हामीले हेर्नुपर्छ। किन भन्दाखेरि दबाई प्रयोग गर्ने नगर्ने भन्ने चोइस त आखिर बिरामीमा पनि हुन्छ होइन।
हजुर
डक्टरले चाहिँ हामीले त आइडेन्टिफाई गरिदिने हो, तपाईँको यो समस्या यो किसिमको छ, यसलाई तपाईँले यो यो गर्नुभयो भने चाहिँ बेटर हुनसक्छ भनेर आइडेन्टिफाई गर्दाखेरि चाहिँ अब कुनै कुनै कन्डिसनमा उहाँलाई चाहिँ नखाइकन उहाँले ट्राई गर्नुहुन्छ भने हामीले कति पेसेन्टहरूलाई हुन्छ यो एक्सर्साइजहरू गर्नु भनेर पनि हेर्छौँ, तर कन्डिसन हेरेर, किनभने हाम्रोमा लेट प्रेजेन्टेसन बढी मात्रामा चाहिँ के हुन्छ भन्दाखेरि माइल्ड केसेसमा प्रेजेन्ट हुने भन्दा पनि एकदम मोडरेट सिभियर भइसकेपछि प्रेजेन्ट हुने हुनाले चाहिँ अब बाध्यात्मक हिसाबले दबाई नै खानुपर्ने अवस्थामा चाहिँ बिरामीहरू आउनुहुन्छ।
हजुर। लेट। हजुर।
तर पहिले नै आफू जागरुक भएर चाहिँ भेट्ने होइन, त्यसको बारेमा सल्लाह गर्ने गर्न थाल्नुभयो भने चाहिँ पक्कै पनि हामीले सहज हिसाबले रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ।
भनेपछि चाहिँ जसरी हाम्रो जस्तो किडनी काम नगर्ने भइसकेपछि सपोज हामीले विभिन्न अप्सन्सहरू दिइन्छ, जस्तो अब डायलिसिसको अप्सन्स दिइन्छ, किडनी ट्रान्सप्लान्टको अप्सन दिइन्छ, एउटा चाहिँ एउटा बाटो देखाउँछौँ जसरी यसको ट्रिटमेन्ट छ है, यसको उपचार छ है भन्ने कुरा एउटा छ भनिन्छ। त्यस्तै गरी मनोरोग सम्बन्धीको पनि त्यसको आफ्नै विभिन्न उपचार पद्धतिहरू छन्। उपचार औषधिदेखि लिएर साइकोसोसियल सपोर्टदेखि लिएर मल्टिडिसिप्लिनरी एप्रोच अघि कुराहरू गर्नुभयो होइन, एकजनाले मात्रै नभएर धेरैजनाको एप्रोचबाट चाहिँ त्यसलाई सपोर्ट गर्नेदेखि लिएर फ्यामिली सपोर्टदेखि लिएर धेरैजनाको चाहिँ सपोर्टबाट चाहिँ मनोरोग सम्बन्धी जति पनि छन् समस्याहरू त्यसको हल हुनसक्छ भन्ने एउटा सन्देश आजको चाहिँ हाम्रो यो हेल्थ टकबाट चाहिँ सन्देश दिन सक्यौँ। यस्तै गरी जुन हामीले अघि कुरा गऱ्यौँ मनोरोग सम्बन्धी समस्या भइरहेको छ अथवा चाहिँ त्यस्तो कुनै शङ्का छ, फ्यामिलीलाई शङ्का छ, बिरामी आफैलाई शङ्का छ, त्यस्तो भइरहेको छ भने मनोरोग चिकित्सकसँग परामर्श गर्न चाहिँ ढिला गर्नु हुँदैन। किनभने डाक्टर साहबले अघि भने जस्तै टाइममै उपचार गर्न पायौँ भने उसलाई चाहिँ बिना औषधि सपोर्टहरू मात्रै, काउन्सिलिङहरू मात्रै गरेर पनि उसको उपचार गर्न निको पार्न सकिन्छ भने पछि सिभियर फर्ममा आइसकेपछि उसलाई चाहिँ अन्य जटिल उपचार पद्धतिहरू पनि लाग्न सक्छ। त्यसैले आजको यो सानो हाम्रो टकमा चाहिँ यसरी आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आज हाम्रो यो आस्था हेल्थ टक यहीँ समाप्त भएको जानकारी गराउँछु।